म बिहे गर्छु अब साथीहरू, मेरो फ्यामिलीले पनि हेरिसक्नु भएको छ।
दोस्रो बिहे हुँदो रहेछ नि सुरेश लामाको। सुरेश लामाको पहिलोसँग डिभोर्स भयो, अब दोस्रो बिहे गर्दैछन्।
हजुर,
मेरो घरका परिवारले हेरिदिइसकेका छन् केटी, अब आफ्नै नेपालको हो, आफ्नै जातको हो, अब बिहे गर्दैछु भनेर भनेका छन्।
सुरेश लामाले चाहिँ पहिला चाहिँ कुन जातको बिहा गरेको त्यो खुलाउनु भएन, अब चाहिँ नेपाली जातको आफ्नै जातको थरको बिहा गर्दैछ भनेर जुन मलाई तपाईँले क्वेसन गर्नुभयो, के पहिला चाहिँ विदेशी चेलीबेटी बिहा गरेको थियो कि?
यो पछाडिको अलरेस स्टुडियो हटाउनु पर्ने देखिरहेको छु मैले है।
हिजो मात्रै लाइभ हेरिरहेको थिएँ म होइन, सुरेश लामाको त्यहाँ लाइभमा चाहिँ पछाडिपट्टि स्टुडियोमा चाहिँ अलरेस भनेर हाम्रो सुरेश लामा र आलियाको, डाक्टर आलियाको चाहिँ त्यो पोस्टर थियो, त्यो पनि निकालेर फालिदिए सुरेश लामाले।
हजुर,
पाकिस्तानी केटी जुन डाक्टर आलिया छन् नि, उनीसँग त केही सम्बन्ध छैन भनेर भनेका छन्।
डाक्टर आलिया भन्ने र यो सुरेश लामा भनेको चाहिँ मिलन भनेको टिकटकबाट भएको। ऊ गाना गाउँदै क्रममा चाहिँ उनीहरूको चाहिँ टिकटक लाइफमा बसेर चाहिँ एउटा साथी फ्रेन्ड्सको मित्रता हुँदै गएपछि चाहिँ उनीहरूको चाहिँ धेरै नै राम्रो सम्बन्ध हुँदा गर्दै गरेको अवस्थामा चाहिँ अनि सुरेश लामाले चाहिँ उसलाई चाहिँ नेपाल आउने पनि अफर दिएको थियो। ऊ बिचरा नेपाल पनि आइन् हैन, नेपालमा पनि यहाँका राजधानी काठमाडौँ कता कता पोखरा सोखरा टुर सुर पनि हामीले हेरे। उनी नेपालीको फेसबुक भूसाकमा पनि सजिएर बसेको हामीले आलियालाई देखे। एकदम यो त राम्रो कुरो हो नि। के सुरेश लामाको पहिलो बिहा भएको डाक्टर आलियाले नथाहा पाएको थियो होला, त्यस कारणले एउटा चाहिँ केटी, हरेक केटी मान्छेको त एउटा केटा राम्रो केटा पाउँदाखेरि चाहिँ उसले त सपना देखेको हुन्छ नि त, अब म यहीसँग बिहा गरेर आफ्नो जीवन बिताउँछु भनेर कुनै पनि चेलीबेटीले त सपना देखेको हुन्थ्यो। तर सुरेश लामाको चाहिँ पहिल्यै नै बिहा भइसकेको छ भनेर चाहिँ यो चाहिँ उहाँलाई डाक्टर आलियालाई चाहिँ थाहा नभएको कुरा हो। पछि के कारणले थाहा पाएपछि यिनीहरूको सम्बन्ध बिछोड हो कि?
तपाईँले कसरी थाहा पाउनु यो कुरा? त्यो नहुन पनि सक्छ।
किनभने तपाईँले खुदै भन्नुभएको छ बाबा, सुरेश लामाको पहिलो श्रीमतीसँग डिभोर्स भइसक्यो भनेर। यो कुरा त सुरेश लामाले चाहिँ टिकटकमा आएर गीत सङ्गीत गाउने बेलामा त कसैलाई त जानकारी गराएको थिएन। यो अहिले लास्ट पिरियडमा आएर चाहिँ किन यो खुल्नु पर्यो?
अनि त्यो त उनको व्यक्तिगत स्वतन्त्रता कुरा हो नि त, उनीहरू लुकाउन पाउँछन् नि त, उनीहरू बिहे गरे भनेर सामाजिक सञ्जालमा भन्दै हिँड्नुपर्ने हो र भने के?
लोकतन्त्र हो, सामाजिक सञ्जालमा भन्नु पाइँदैन भने अनि कुनै केटीलाई चाहिँ म कुवारा छु भनेर चाहिँ अनि प्रपोज गर्नु पाइन्छ त?
त्यो त टिकटकमा इन्टरटेनमेन्ट गरेको, रमाइलो गरेको, जिस्किएको होइन र?
ए कुनै चेलीबेटीको लागि चाहिँ टिकटकमा इन्टरटेनमेन्ट गर्नु पाइन्छ, उनीहरू केटीहरूको भविष्यमाथि खेलवाड गर्ने त? त्यो चेलीबेटीको चाहिँ मन दुखाउने काम गर्ने हो त एउटा सद्य मान्छे भएर?
सुरेश लामाले त्यसो गरे भन्ने लाग्छ तपाईँलाई भने?
त्यस्तै गर्यो 100% लाग्यो त्यो सुरेश लामा ठग हो, फटा हो।
अनि सुरेश लामा र डाक्टर आलिया त राम्रो मिल्ने साथी हो नि।
उसले टिकटकमा आएर एउटा गानाको एउटा आफ्नो आवाज सुरीले सुनाउँदै गरेको क्रममा चाहिँ कुनै केटीले उसलाई प्रपोज राखेको छ भने उसले चाहिँ पहिले भनिदिनुपर्छ क्लियर कि म शादीसुदा छु, मेरो घरमा श्रीमती छ भनेर चाहिँ भन्दा के बिग्रिन्थ्यो?
अनि टिकटकमा नभने होला नि, अब भित्र फोन कलमा भनेको होलान्, के थाहा?
अनि यो त वर्षौँ दिनदेखि लिएर चाहिँ आलिया र अनि यो उसको चाहिँ सुरेश लामाको चाहिँ लभ कहानी त अगाडि बढिसकेको तपाईँ हामीलाई पनि थाहा छ नि। लभ कहानी चल्नुभन्दा अगाडि नै आलिया, डाक्टर आलियाले चाहिँ स्पष्ट कुरा गर्दै भए के बिग्रिन्थ्यो?
अनि
आखिरमा पहिले तितो पछि मिठो भएकै राम्रो हुन्थ्यो क्या?
टिकटकमा जे देख्यो त्यो सत्य नहुनु पनि सक्छ नि। उनीहरूबिच प्रेम थिएन कि, उनीहरू साथी मात्र थिए कि?
तपाईँ कुन तरिकाले भन्नुहुन्छ कि उनीहरूको साथी मात्रै थियो? साथी त एउटा ठाउँमा के साथी र जीवन साथी बन्नेको के हामी हावभावले थाहा हुँदैन, बोलीचालीले थाहा हुँदैन? उसको फ्यामिलीहरूलाई सबैलाई वहाँनिर जोडेको छ। यता सुरेश लामा उसको फ्यामिली डाक्टर आलियाको फ्यामिलीसँग जोडेर बसेका छन्। हरेक नेपाली रीति चालचलनहरू सबै अपनाएका छन्। किन अपनाएको त पाकिस्तानीले?
तपाईँ किन यो सुरेश लामाको खेदो खनिरहेको?
खेदो होइन, मैले जो गल्ती गर्छ त्यसको त खेदो गर्नै पर्छ। किनभने कुनै पनि नेपाली होस् या मुस्लिम केटी होस् या केटा होस्, कसले पनि अपराध काम गर्छ, गलत काम गरेर छ भने त्यसलाई चाहिँ हामीले खबरदार गर्ने हो। अब मान्ने नमान्ने उनीहरूको हातमा छ।
होइन, पहिलो श्रीमतीसँग डिभोर्स भयो सुरेश लामाको, अब दोस्रो बिहे गर्दैछन्, हाँसी खुसी हुनुपर्छ भन्नुपर्ने तपाईँले त।
होइन, यो कलिलो उमेरमा यति चाँडो किन डिभोर्स दिने? कतिवटा बालबच्चा छ,
अनि मन मिलेन डिभोर्स गरेस्।
अनि मन मिलेन भने किन बिहा गरेको त? के खानु बिहा गरेको? के 10वटा बुढी बिहा गरेर चाहिँ नाम कमाउनुको लागि बिहा गरेको त सुरेश लामाले?
होइन, डिभोर्स पनि कानुनी आधारमा गरे उनीहरूले।
होइन, जब कानुनी आधारमा गर्यो ठिक छ, तर यो डिभोर्स गर्नेको नौबत किन आएको त? किन गर्नु पर्यो सुरेश लामाले? हेर्दाखेरि त सोझो साझा छ त, कसैलाई धोका दिँदैन जस्तो लाग्छ त अनुहार हेर्दा त।
यो त उनीहरूको व्यक्तिगत कुरा हो नि त। दुईजना खुसी छन्, अब हाँसी खुसी डिभोर्स गऱ्यो भने तपाईँलाई किन आपत्ति?
ठिक छ होइन, उनीहरू डिभोर्स गरे ठिक छ, आपत छैन मलाई होइन, तर अर्को बिहा गरोस्, 10वटा बिहा गरोस्, मलाई आपत छैन। तर अलिजा, डाक्टर अलिजासँग जुन सम्बन्ध गाँस्नु अगाडि त क्लियर कुरा गर्नु पर्थ्यो नि त सुरेश लामाले, म पहिल्यै साथीसुदा छु भनेर भन्दाखेरि के बिग्रिन्थ्यो त? आखिर यो त सुरेश लामाले पछि भन्नु पर्यो, मुख लुकाएर भन्नु पर्यो, पहिले सिना तानेर भनेको भए त के बिग्रिँदैन थियो होला। हामीले पनि दर्शक हो, उनीहरूको फ्यान हो, हामीले के नराम्रो भन्दैन थियो। साथीसुदा त एउटा श्रीमती छोडेर अर्को श्रीमती पनि बिहा गरेको धेरै छ
होइन, सुरेश लामा चाहिँ टिकटक सेलिब्रेटी हुन् होइन, अब बिहे गरेको भन्ने थाहा पाएपछि अलिकति इमेज त्यस्तो राम्रो हुँदैन कि भनेर पनि उनले लुकाएको हुन सक्छन्।
हो, ठिक छ। हो, टिकटक एउटा सेलिब्रेटी हुँदै गरेको क्रममा चाहिँ बिहा चाहिँ मेरो भइसकेपछि उसको त अलिकति इमेज घट्छ, यस्तो यो चाहिँ एउटा बजारमा चाहिँ अलिकति नराम्रो नेगेटिभ सन्देश जान्छ भनेर उसले लुकाउनु ठिक छ। तर अब डिभोर्सै दिनुपर्ने अवस्था आएपछि त अनि यसलाई तपाईँ के भन्नुहुन्छ ल सुरेश लामालाई चाहिँ?
किन डिभोर्सै नहुने भने हाम्रो समाजमा के सुरेश लामा मात्र डिभोर्स भएछ अहिलेसम्म भने?
हो ठिक छ, डिभोर्स दिनु पाइन्छ, बुढाबुढी मिलेन भने डिभोर्स दिनु पाइन्छ, त्यो गर्नु त। तर केटीतर्फबाट चाहिँ डिभोर्स दिनु नमानेको होला, सुरेश लामाले मात्रै डिभोर्स दिएको हो कि जबरजस्ती गरेर?
होइन, हाँसी खुसी डिभोर्स भयो नि, हाँसी खुसी डिभोर्स भयो दुईजना।
ठिक छ, हाँसु खुसी भएको छ भने दुइटैलाई म बधाई दिन्छु। अब दुइटै एकअर्कामा मिलेर बन्नु सक्दैन भने अलग अलग बन्नु चाहन्छ भने हामी दुइटैजनालाई बधाई दिन्छु। तर सुरेश लामाले त अर्को पनि बिहा गर्नु पाइन्छ, तर बिहा गर्नु पाइन्छ, तर पाइन्छ भन्दैमा चाहिँ पुरानो पहिलाको श्रीमती छ नभनिकन म कुमारा छु भनेर त्यसरी चाहिँ बजारमा हल्ला गर्नु पाइँदैन। किनभने मान्छेलाई झेला गर्नु पाइँदैन, ठग्नु पाइँदैन क्या। मान्छेको कुनै पनि चेलीबेटीको चाहिँ भविष्यमाथि चाहिँ उसले चाहिँ खेलबाड गर्नु पाइँदैन। उसलाई बरु मागी बिहा गर न डाइरेक्ट, किन लभ गरेर नाटक गरेर म बिहा गरेको छुइनँ भनेर आफ्नो बिहा गरेको श्रीमतीलाई लुकाएर चाहिँ कुवारा जस्तो तरिकाले किन लाइफमा आएको त, टिकटक लाइफमा किन आएको त?
अर्को कुरा हिजो लाइभ हेरेर आएको थिएँ होइन, सुरेश लामाको पछाडि चाहिँ आलिया र सुरेश लामाको चाहिँ पोस्टर थियो, त्यो चाहिँ सुरेश लामाले हटाइदिए, किन होला?
हजुर हजुर हो। अब दुईजनाको बिछोड भएपछि त अब त्यो आलियाको फोटो राखेर के गर्ने? फेरि अर्को बिहा गर्ने, अब अर्को दोस्रो बिहा गर्नु लागेको छ, फेरि त्यो श्रीमतीले फेरि झाडुले त हाल्ला नि। किनभने अब पहिलाको श्रीमती छोड्यो, अब अर्को बिहा गर्नु लागेको छ, फेरि आलियाको चाहिँ डाक्टर आलियाको चाहिँ फोटो राख्यो भने त कुन श्रीमतीले सहन्छ हो? सौताको अनुहार हेर्ने बित्तिकै त पारो ताल्दैन हो। त्यसरी अनि डरले चाहिँ त्यो सुरेश लामाले चाहिँ त्यो पुरानो फोटो चाहिँ हटाइदिएको, राम्रै गर्यो।
ठिकै छ, अब चाँडै नै सुरेश लामा दोस्रो बिहे गर्दैछन् होइन, तपाईँ
हजुर, तर कहाँको केटी बिहे गर्दैछ? तपाईँ यो केटीको नाम पनि खुलाइदिनुहोस् न।
नेपालकै बिहे गर्दैछन्,
नेपालकै हो, आफ्नै जातको हो कि बेजात हो बिहा गर्दैछ?
सबै नेपाली होस्, एउटै जात हो,
हो। अनि तपाईँले त अघि कुरा उठाउनु भएको थियो नि त, अहिले चाहिँ सुरेश लामाले चाहिँ पहिला बुढी छोडेर चाहिँ अहिले आफ्नै जातको बिहा गर्दैछ भनेको हुनाले, ए लाइफमा भने आफ्नै जातको गरेछ भने शुभकामना दिनु चाहन्छु, बधाई छ उहाँहरूलाई, दुवै जोडीलाई।
आफ्नै जातको बिहे गर्छु भनेका छन् सुरेश लामाले भने हिजो लाइभमा। पैसा नै टिकटकबाट 3 करोड कमाएका रहेछन् सुरेशले।
राम्रै हो, 3 करोड भोलि 10 करोडै कमाओस्, राम्रै हो। तर एउटा पुरुषले चाहिँ एउटा पहिलाको श्रीमती छोडेर दोस्रो तेस्रो चौथो बिहा गर्नु चाहिँ यो चाहिँ समाजमा चाहिँ एउटा चाहिँ नराम्रो सन्देश जान्छ क्या।